अहिलेसम्म सोचेको थिइनँ यस्तो। सिसन बानिया दाइले मलाई म्यासेज गर्नुभयो, कल गर्नुभयो। फाइनली प्लेन चढ्दैछु। Thank you सिसन दाई। म अहिले सपनामा छु जस्तो फिल भइरहेछ गाइज। म अहिले राति राति एयरपोर्टमा छु गाइज। किन छु भन्दाखेरि चाहिँ थम्बनेलमा देखिहाल्नुभयो होला, हाम्रो ओजी युट्युबर ग्याङ्स्टरै भन्दा पनि केही हुन्न हौ, हाम्रो सिसन बानिया दाइले मलाई म्यासेज गर्नुभयो, कल गर्नुभयो। तपाईँहरूले नपत्ताउनु होला, बट मैले पत्ताइरहेको छैन, तपाईँहरूले कसरी पत्ताउनुहुन्छ यार गाइज। एन्ड गाइज कसरी भनौँ कि त्यो यार, कुनै दिन न कुनै दिन त प्लेन चढ्छु भन्थ्यो, तर आज यसरी हतार हतारमा आउनुपर्छ भन्ने मलाई लागेको थिएन गाइज। आज म छु पोखरा एयरपोर्टमा। एन्ड गाइज राति राति अहिले लगभग 8 बजेको फ्लाइट छ मेरो। एन्ड गाइज 8 बजेको फ्लाइटमा गेस who, कसले चाहिँ मलाई टिकट काटिदिनु भयो। मसँग त पैसा छैन, म त गरिब हो। मलाई मेरो फ्लाइट बुक गरिदिनु भएको हाम्रो सिसन बानिया दाइले। What he said, पहिला त म्यासेज गर्नुभयो, त्यहाँपछि कलमा कुरा हुँदाखेरि चाहिँ मैले तिम्रो भिडियो हेरेँ, जे होस् ठिक छ, you are doing great and you need some इक्विपमेन्टहरू, ग्याजेटहरू तिमीलाई चाहिँ चाहिन्छ होला। मसँग चाहिँ क्यामेराहरू छ पुरानो, जे होस् तिमीलाई त्यो काम लाग्छ भनेर चाहिँ दाइले मलाई क्यामेरा अनि एउटा दुइटा माइकहरू चाहिँ दिन्छु भन्नुभएको छ। And he said to meet me, उहाँले चाहिँ मलाई पिकअप गर्न एयरपोर्ट पनि आउँछु भन्नुभएको छ यार। सुन्दाखेरि कस्तो ड्रिम जस्तो फिल भइरहेको छ कि गाइज। म अझै पनि निन्द्रामै छु कि होइन, दुखिरह तान्दाखेरि त दुखिरह गाइज। मैले अहिलेसम्म सोचेको थिइनँ यसरी म ओजी युट्युबरलाई भेट्न पाउँछु कुनै दिन। त्यही पनि उहाँले फोन गरेर म उहाँलाई भेट्न जान्छु, त्यही माथि उहाँले मलाई टिकट बुक गराएर, फ्लाइट बुक गराएर उहाँले मलाई काठमाडौँ बोलाउनुहुन्छ भन्ने मैले अहिलेसम्म सोचेको थिइनँ गाइज यार। हो, यस्तो खुसी लागिरहेछ, खुसी भनौँ कि अब जिन्दगीमा कहिल्यै प्लेन नचढेको मान्छे कुनै दिन न कुनै दिन त चढ्छु, खाडी जाँदाखेरि चाहिँ प्लेन चढौँला भनेको भन्ने सोच भएको मान्छेले जस अहिले दाइले मलाई 8 बजे अझै नि विश्वास भएकै छैन कि गाइज मलाई यार। म अब प्लेन चढ्नेवाला छु। बोर्डिङ भन्छ कि के भन्छ नि होइन, त्यो 8 बजीतिर, 8 बजीभन्दा अगाडि हुन्छ होला बोर्डिङ भन्ने कुराहरू, त्यो मलाई थाहा छैन। म अलिकति गरिब हो, म अहिलेसम्म गाडी पनि भाडा नभई नभई चढ्छु, कहिलेकाहीँ उयो डिस्काउन्ट गर्दैन भनेर चढ्ने मान्छे। त्यस्तो ओजी युट्युबरले कसरी किन I don't know है। मैले अहिलेसम्म सोचेको थिइनँ यस्तो पनि दिन आउँछ मेरो भनेर। कामबाट हतार हतारमा जसमाथि ज्याकेट स्याकेट भिरेँ अनि झोला सोला बोकेर काठमाडौँ जाँदैछु गाइज यार। ओ my God, कस्तो ड्रिम हो कि यो गाइज यार, ड्रिमै हो। म अझै पनि ड्रिममै छु जस्तो फिल भइरहेको छ मलाई यार। पछाडि त्यहाँ बुद्ध एयरको प्लेन छ, त्यही नै होला जाने। सिसन बानिया दाइलाई भेट्दैछु कि गाइज म, सिसन बानिया दाइलाई भेट्दैछु गाइज म काठमाडौँ गएर। ओ my God, 8 बजेको फ्लाइट छ मेरो भन्ने दिन मैले अहिले चाहिँ सोचेको थिइनँ गाइज। 8 बजेको मेरो फ्लाइट छ, म सिसन बानिया दाइसँग मिटअप गर्नको लागि जाँदैछु भन्ने कुराहरू भन्छु भनेर मैले अहिलेसम्म जिन्दगीमा कहिले पनि सोचिनँ, सपनामा पनि देखेको छैन मैले सिसन बानिया दाइलाई भेट्छु भनेर सपनामा पनि सोचेको थिइनँ। अब आधी घन्टा जति होला, म अलिकति चाँडै आएर बसेँ, किन भन्दाखेरि ओभर एक्साइटेड छु म। घर पनि कामबाट सिधै घर झ्यापझुप, अब काठमाडौँ जाने काम परिहाल्यो, म फ्लाइटमा जाँदै हो भन्दाखेरि त हँ के भन्छ यो भनेर मलाई घर पत्याउनु नै भएको थिएन। म झ्यापझुप माथिपट्टि ज्याकेट स्याकेट लाएर अनि ह्या जे पर्छ पर्छ भनेर झोला सोला बोकेँ अनि हल्का यो ड्रिपी लुक यो पनि हालेँ यसो अलिकति दाइको अगाडि टिचु टिचु होइन, यही भनेर म निस्किएँ गाइज। सो गाइज अब म बोर्डिङको लागि जाँदैछु, म गाइज। फाइनली म मेरो प्लेनको बोर्डिङको लागि जाँदैछु। अब म ठ्याक्क मेरो सिट, विन्डो सिटमा जाँदैछु म। सुरुमा चाहिँ गाडीमा हाल्दो रहेछ गाइज, मलाई थाहा नै थिएन यहाँ गाडीमा चढिएछ बस। फाइनली प्लेन चढ्दैछु। Thank you सिसन दाई। सिसन दाई नमस्कार, सन्चै हुन्छ दाई? ठिक छ दाई।
10 बजिसक्यो, उठ।
अरे खोइ सिसन दाइ, म त प्लेनमा थिएँ त अनि। ल कस्तो मिठो सपना देखेको हो। ओहो कस्तो रमाइलो सपना रहेछ यार। थै प्लेनै चढियो नि सपना आएको थियो यार, मजा आयो। April fool.